यो लोकतन्त्रको ठुलो, यो नेपाली प्रेसमाथिको ठुलो आतङ्क हो। नागरिकता भनेको विषयमा कुनै उजुरी पर्दैमा कसैलाई गिरफ्तार गरिन्छ कार्यकक्षबाट। तपाईँ हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागत गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, त्यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेको छ, उहाँको छ। कुनै महान्यायाधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा अनेस्ट नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ, म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वास छु। Thank you very much तपाईँहरूको सोलिडारिटी र एकताको लागि।
दर्शकवृन्द, अहिले देख्न सक्छौँ निकै तनावग्रस्त अवस्थामा उनलाई पक्राउ गरिएको छ र गाडीमा हाल्ने कोसिस र उनका कर्मचारीहरूले पनि विरोध गरिरहेका छन्। देख्न सक्छौँ हामी।
के गरे यस्तो यो ब्याग भनेर यस्तो गर्नुहुन्छ?
दर्शकवृन्द, हामी देख्न सक्छौँ उनलाई बिना हतकडी यसरी लिएर हिँडिएको छ र गाडीमा अहिले लिएर हिँडेको दृश्य हामीले थापाथलीबाट तपाईँहरूलाई देखाइरहेका छौँ। र यसरी नाराबाजी समेत, चर्को नाराबाजी समेत भइरहेको छ गिरफ्तारीको विरुद्धमा र यसरी लिएर हिँडिएको वर्तमान स्थिति छ। दर्शकवृन्द, हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। काटौँ अलिकति। दर्शकवृन्द, अन्तत रवि लामिछाने नेतृत्वको प्रहरीले अहिले गिरफ्तारी गरेको छ। उनले भनेका छन् आफ्नो प्रतिशोध साँच्नका लागि यो गिरफ्तारी भएको हो भन्ने उनको अभिव्यक्ति रहेको छ। र यसरी अब काठमाडौँ जिल्ला परिसरतर्फ लिएर जाँदैछ, उनलाई देख्न सकिन्छ यसरी। र यही गाडीमा कैलाश सिरोहीलाई पक्राउ गरेर अहिले टेकुतर्फ लिएर जाने प्रहरीको तयारी छ। र अहिले हामी देख्न सक्छौँ हात हल्लाएर उनले बिदाई गरेका छन् र उनले आफूलाई हात हल्लाएर चाहिँ
जिन्दाबाद, प्रेस स्वतन्त्रता जिन्दाबाद, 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 अभिव्यक्ति स्वतन्त्रता जिन्दाबाद, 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 प्रेस स्वतन्त्रता जिन्दाबाद, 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 अभिव्यक्ति स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
दर्शकवृन्द, र यसरी आफ्नो कार्यालयबाट प्रहरीले गिरफ्तारी गरेर लिएर गएको छ। हामी देख्न सक्छौँ तपाईँहरूलाई आफ्नो कार्यालयबाट आफ्नै कार्यकक्ष कर्मचारीको अगाडिबाट यसरी चाहिँ पक्राउ गरेर लिएर गइरहेको दृश्य हो। अहिले यति बेला सडक पनि खाली गरिएको छ र जहाँबाट चाहिँ अहिले प्रहरीले लिएर गएको छ। हामी देख्न सक्छौँ यहाँ सबै सडकहरू बन्द गरेर यहाँको सडकहरू खाली गराएरै चाहिँ लिएर गएको छ। र देख्न सकिन्छ यहाँ केही खुसी हुनेहरू पनि छन्। र
गजब गजब, यो पहिला नै हुनुपर्छ।
कैलाश सिरुवा पक्राउ पर्न तपाईँ के भन्नुहुन्छ?
अर्काको नागरिकताको भन्ने खुब खेदिरहेको थियो नि, आफ्नै नागरिकता चारवटा रहेछ नि त, देखियो नि त। खुब निको पहिला नै हुनुपर्ने क्या, देश बिगार्ने यही हो। यसले ठोक्नुपर्छ ल।
कैलाश सिरोहियाले बिगारेको देश।
तपाईँ के भन्नुहुन्छ सर?
सूचना लिक गर्ने मान्छे हो यो। सूचना, यो देशको सूचना लिक गर्ने मान्छे हो यो। ठिक गर्यो, ठिक गर्यो ल। जे गर्यो एकदम राम्रो गरेको, एकदम राम्रो।
गृहमन्त्रीले ठिक गरे?
गृहमन्त्रीले यो काम एक नम्बर राम्रो गरेको छ।
दर्शक कोही खुसी हुनेहरू पनि रहेका छन् र यसरी उनी पक्राउ परिसकेपछि चाहिँ यहाँको माहौल अहिले प्रहरीले गिरफ्तारीमा पक्रिसकेका छन्। धनुषातर्फ लाग्नुपर्छ।
दिनैपर्छ यस्तोहरूलाई चाहिँ न्युज अपरेसन गरेर राख्नुलाई यिनीहरूको चाहिँ राम्रो हुन्छ, किन देशको
राम्रो भन्नुहुन्छ। एकजना युवा हुनुहुन्छ, नमस्ते, स्वागत छ यहाँलाई। कस्तो लाग्यो तपाईँ हेर्दै हुनुहुन्छ कैलाश सिरोहिया भर्खरै पक्राउ पर्नुभयो, कस्तो लाग्यो यहाँलाई?
उहाँको नागरिकता सम्बन्धी कुराहरूको बारेमा चाहिँ भर्खरै मिडियामा थाहा भएको थियो। अब देशको नागरिकता चाहिँ किर्ते गरेको भन्ने सवालमा चाहिँ अदालतले पक्राउ पूर्ति गर्नुमा यो स्वागतयोग्य कुरा हो। नागरिकता जस्तो चिजलाई चाहिँ किर्ते गर्न पाइँदैन।
दर्शक यसरी पक्राउ परिसकेपछि यहाँ चाहिँ यस्तो रहेको छ र के भन्नुहुन्छ आज सिरुवा पक्राउ परेको विषयमा?
ठिकै छ, राम्रो लाग्यो। यस्ताहरू पक्राउ गर्नुपर्छ देशकाहरूलाई जति पनि उ गरेका छन् नि।
किन ठिक थिएनन् कैलाश सिरुवा?
त्यही त सुरुवातहरूको न्युजहरूमा यताउता गर्दाखेरि जुन आफ्नो ढङ्गले मात्र लेख्नु होइन नि त।
सबैलाई मिलाउन सकेनन् होइन, सन्तुलित राख्न सकेनन् भन्ने तपाईँको विषय। दर्शक यसरी खुसी हुनेहरू पनि रहेका छन् र यसरी हामी देख्न सक्छौँ यो बाहिर थापाथली क्षेत्रमा चाहिँ यसरी भिड पनि बढिरहेको छ र अन्तत गृहमन्त्री रवि लामिछाने नेतृत्वको टिमले उनलाई पक्राउ गरेको छ। थप जानकारी हामी गराउँदै जानेछौँ।